मर्निङ साथीहरू, आजको नयाँ ब्लग भिडियोमा तपाईहरुलाई स्वागत छ।
साथीहरू नमस्कार। अनि साथीहरू आज फेरि बिहानदेखि पानी आइरहेछ, रातिदेखि 6 दिन भइगयो, 5-6 दिन हालत खराब गरिसक्यो। हाम्रो यता त खासै केही छैन, दक्षिणतिर अनि बाढी पीडित त्यस्तो ठाउँमा गाह्रो छ। अब हामी हातमुख धोएर रेडी। रियान हातमुख धोए छैन,
त्यस्तै छ। नमस्ते भन्दैन साथीहरूलाई।
नमस्ते।
एक ज्ञानी छैन मेरो छोरो,
बोल्दैन बोल्दैन,
कस्तो गरिरहेछ छि। यो केटो त्यस्तै छ, हरामी, एकदम हरामी छ, एकदम हरामी। बाउ पनि त्यस्तै, छोरो पनि त्यस्तै, आमा पनि त्यस्तै।
काचा
छि माटी माटी खाइहाल्यो, छि मिट्टी खाइहाल्यो। आमा पनि त्यस्तै, बाउ पनि त्यस्तै, छोरो पनि त्यस्तै। त आखिरमा सन्तान कसको हो यो? हाम्रै।
पानी परेर हालतै खराब। अब नास्ता हामी खाना खान जान लाग्छौँ 8 बजीको। साथीहरू फाइनली साथीहरू हामी निस्किसक्यौँ अब ड्युटीको लागि। हेर्नुहोस् साइकल रेडी, इधर नास्ता पनि रेडी, ए रियान पनि रेडी, रियानको मम्मी पनि रेडी। हेर्नुहोस् ताला हानिरहेछन्, ताला हानिसके। ताला हानेर अब भन्सामा ढोका लगाउन अनि जाके। हेर्नुहोस् रियान मेरो भोकु छ, उठ रियान उठ। यस अलि भित्र गराउ न,
कसै बिन ठाई कसरी
मेरो ढोका सोका लागिसक्यो।
म बड्डी भइगयो, बड्डाको बतराए।
हेर्नुहोस् अब हामी जानको लागि रेडी।
हाम्रो जोरी कति राम्रो सहर छ। हेर्नु साथीहरू, अब हामी आफ्नो दोकान जान लाग्छौँ अनि यो अस्पताल पुगिसकेछौँ। साथीहरू अब हामी दोकान पुगेर खोलिरहेछौँ। साथीहरू हाम्रो दोकानको हालत के भइसकेको छ हेर्नु। आम्मा यस्तो पानीले के गरिदियो कच्ची घरको हालत त। हेर्नु यस्तो डरारा फाटेर, आम्मामा कच्ची भनेको कच्ची घर हो, त्यस्तै हालत खराब, टेन्सन तनाव गरिदियो यति बारिसले। घरलाई पुरै बर्बाद गरिदिन्छ के बारिस, कच्ची घरलाई बर्बाद पारिदिन्छ। आउ का कराटेले भयो उहाँ छप्रा में मुसो बर्षा छिटो नै ले जाइट। साउजी दोकान खोलेर अब भित्र पसेर के के हेर्न लाग्छन्। हामी त हेर्ने मात्र हौ, दोकानको साउजी त उनी हुन्। हामी त बस खाने अनि हेर्ने मात्र। आउने बित्तिकै त्यसैले भन्दछ यो दोकान चल दोकान चल।
साथीहरू म बजार जान लागेको थिएँ। हेर्नुहोस् पुरा बाढ आछ, बाढी आछ साथीहरू नदीमा। हेर्नुहोस् म अहिले पुल पुगिसकेँ। अहिले बजार हल्का हल्का अलि टाढा छ साथीहरू, म पुगिहाल्छु। हतार हतार भइरहेछ, पानी आइरहेछ साथीहरू, त्यही भएर। साथीहरू अहिले बाढी आएर कस्तो यति अहिले पानी बढेछ। अहिले म पुलमै पुगेछु। हेर्नुहोस् यतातिर अहिले सुनसान छ, अहिले बाढी यति भएछ साथीहरू, पानी आउने जस्तै भइरहेछ, त्यही भएर मैले अहिले फटाफट जान लागेको छु। हेर्नुहोस् साथीहरू म फटाफट आएर आफ्नो गाउँको बाटो पुगिहालेँ आफ्नो गाउँमा। हेर्नुहोस् आफ्नो गाउँ पुगेर अहिले पानी रुकेछ नि त, त्यही भएर मैले फटाफट बजारबाट आइहालेँ। उता बाढी आइरहेको थियो बजारमा, मतलब नदीमा, त्यही भएर मैले अलि छिटो छिटो आएँ, किनभने फेरि छाता पनि लगे थिएन। फेरि छाता नलगेको बेला पानी आइदिएको भए सामान भिज्थ्यो, म पनि भिज्थेँ, मोबाइल भिज्थ्यो, त्यही भएर मैले जल्दी जल्दी छिटो छिटो आइहालेँ। हेर्नुहोस् अब आफ्नै गाउँ पुगिहालेँ, एकछिनपछि म पुगिहाल्छु दोकान। फाइनली अब पुगिसकेँ म दोकान। हेर्नुहोस् यताबाट गाउँपालिका र हस्पिटल देखिन लाग्छ। साथीहरू हामी अहिले छोरासँग सुतेछौँ आरामले। हेर्नु छोरा पनि सुतेछ मसँगै।
अनि रियानको मम्मी कम्प्युटर हेरिरहेछन् कुर्सीमा बसेर आरामसँग। धेरै दिनपछि आज दोकानमा आएछन् हैन, त्यही भएर
चकचक गर्दैन छोरा।
हेर्नुस् अहिले आजकल एकदमै चिन्तामा जस्तै हुन्छ छोरा, चकचक गर्दैन, एकदमै साइलेन्ट। आफ्नो मम्मीसँग धेरै गाली खान्छ, त्यही भएर होला। हेर्नुहोस् साथीहरू, धेरै दिनपछि आएछ दोकानमा, एकदमै कम्प्युटर हेरिरहेछन् मस्तले पुरा कुर्सीमा बसेर। हेर्नुहोस्, उहु इही। यतातिर दोकान हेर्नुहोस् साथीहरू। अनि रियानको मम्मी एकदम गोरो देखिन लाग्छन् यताबाट, एकदमै गोरो मान्छे, झन् गोरो, एकदमै ब्युटिफुल मेरी बिबी, मेरी बुढी।
खुस कर दिया मन को।
ब्युटिफुल मान्छे, गोरी मान्छे, झन् कति गोरी देखिन लाग्छ नि हेर्नुहोस्।
खाटी खागा टाइम।
अनिता ब्लग वाला हुने नि, अनिता ब्लग धनुष, अनिता ब्लग साथीहरू।
खागा टाइम। यी हेर्नु, यसको सुत्ने टाइम भइगयो, राति पर्यो परिगयो। हेर्नु कस्तो गरिरहेछ, अय्या अय्या भनिरहेछ।
छोराको सुत्ने समय भइसक्यो, डेली दिनको सुत्छ यो, त्यही भएर
एकछिन नसुताएपछि अय्या अय्या भन्छ।
बानी परिसकेछ।
झन् मिल त कोही मारा टक्क नहाँस अय्या ला ला ले।
हेर्नुहोस्, यी सुतिसक्यो, यी सुतिसक्यो, यी हेर्नुहोस्।
आजकल खै के भछ मेरो छोरोको, मन मरेको मरे यस्तै।
पुरा सिरियस, पुरा चकचक गर्दैन, पहिला चकचक गर्थ्यो।
सिरियस हुन्छ, न खाना खान्छ। खै के भयो, के भयो छोरा? स्कुल जानको डरले हो कि क्या हो? स्कुल जानेको डरले हो कि क्या हो? स्कुल जान्न? डन्न? डन्न भनेको के हो? स्कुल। स्कुल जान्न।
फाइनली साथीहरू ठिक छ, अब आजको हाम्रो एकदमै छोटो ब्लग, एकदमै नराम्रो ब्लग यहीँसम्म। तपाईहरूलाई मनपर्छ भने लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने हामी एकदमै प्रयास गरिरहेछौँ राम्रो राम्रो ब्लग ल्याउनलाई साथीहरू। तर के गर्ने, यस्तै छ परिस्थिति, समय अनुसार चल्नु पर्यो साथीहरू। एक दिन हामीसँग पनि राम्रो हुनेछ सबै कुरा, तपाईहरूको माया चाहिएको छ साथीहरू। हुन्छ साथीहरू, आजको ब्लग यहीँसम्म। हाम्रो ब्लग हेर्दै इन्जोय गर्नुहोला अनि फर्स्ट टाइम हुनुहुन्छ भने ठ्याक्कै बटन दबाइदिनु होला। ल मिल्छौँ अब नेक्स्ट भिडियोमा, तबसम्मलाई बाई बाई।
Bye bye.